प्रधानमन्त्री देउवाद्वारा 8 सदस्यीय मन्त्रीपरिषद गठन। माघ 7 गतेभित्र तीनै तहको निर्वाचन गर्ने मन्त्रीपरिषदको निर्णय। नयाँ अर्थमन्त्रीका लागि व्यापार घाटा न्यूनीकरण मुख्य चुनौती। इतिहासमा सबैले स्मरण गर्ने गरी काम गरेर देखाउने नवनियुक्त अर्थमन्त्री कार्कीको उद्घोष। र सेयर बजारले नवनियुक्त अर्थमन्त्री कार्कीलाई पत्याएन। नेप्से परिसूचक 14 अङ्कले घट्यो। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नवनिर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवाले 8 सदस्यीय मन्त्रीपरिषद गठन गर्नुभएको छ। प्रधानमन्त्री देउवाले नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेपाल लोकतान्त्रिक फोरमका 7 नेतालाई सहभागी गराई 8 सदस्यीय मन्त्रीपरिषद गठन गर्नुभएको हो। नवगठित मन्त्रीपरिषदमा फोरमका अध्यक्ष विजयकुमार गच्छदार, माओवादीका कृष्णबहादुर महरा र काङ्ग्रेसका गोपालमान श्रेष्ठलाई उपप्रधानमन्त्री बनाइएको छ। प्रधानमन्त्री देउवाले गच्छदारलाई स्थानीय विकास, महरालाई परराष्ट्र र श्रेष्ठलाई शिक्षा मन्त्रालयको जिम्मेवारी दिनुभएको छ। 8 सदस्यीय मन्त्रीपरिषदमा महिला भने सामेल छैनन्। काङ्ग्रेसका ज्ञानेन्द्रबहादुर कार्कीलाई अर्थ र फर्मुल्ला मन्सुरलाई श्रम तथा रोजगार तथा माओवादीका जनार्दन शर्मालाई गृह मन्त्रालयको जिम्मेवारी दिइएको छ। माओवादीका प्रभु शाहले भने बिना विभागीय मन्त्रीका रूपमा शपथ लिनुभएको छ। 8 जना मध्ये गच्छदार, महरा र शर्मा अघिल्लो सरकारमा पनि सहभागी हुनुहुन्थ्यो। गच्छदारले स्थानीय विकास मन्त्रालयमा निरन्तरता पाउनुभएको छ भने ऊर्जा मन्त्रालयमा रहेर घरयासी प्रयोजनमा लोडसेडिङ हुन नदिएको पुरस्कार स्वरूप शर्माले गृह मन्त्रालयको नेतृत्व गर्ने अवसर पाउनुभएको छ। 8 सदस्यीय मन्त्रीपरिषदका सबै सदस्य पुराना अनुहार हुन्। मन्त्रालयको टुङ्गो नलागेका माओवादीका शाह तथा काङ्ग्रेसका श्रेष्ठ, कार्की र मन्सुरले यसअघि पनि मन्त्रीको अनुभव सँगालिसक्नु भएको छ। काङ्ग्रेसबाट मन्त्री बनेका तिनैजना प्रधानमन्त्री एवं पार्टी सभापति देउवा पक्षका हुनुहुन्छ। मन्त्रालयको भागबण्डामा कुरा नमिल्दा रामचन्द्र पौडेल पक्ष भने सरकारमा सहभागी भएन। पौडेल पक्षबाट महेश आचार्यलाई अर्थमन्त्री बनाउने सार्वजनिक भए पनि देउवाले अर्थको जिम्मेवारी कार्कीलाई दिएपछि पौडेल पक्ष सरकारमा सहभागी नभएको हो। असन्तुष्टि स्वरूप प्रधानमन्त्री तथा मन्त्रीहरूको शपथ ग्रहण समारोह नै बहिष्कार गर्ने निर्णय गरेको पौडेल पक्ष प्रधानमन्त्री देउवाको फोनपछि राष्ट्रपति भवन पुगेको थियो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्रीका रूपमा 13 वर्षपछि सिंहदरबार प्रवेश गर्नुभएको छ। तत्कालीन राजा ज्ञानेन्द्र शाहबाट 2061 सालको जेठ 29 गते नियुक्ति पाई त्यही सालको माघ 19 गते पदमुक्त भएका देउवा मुलुकको 40औं प्रधानमन्त्रीका रूपमा बुधबार सिंहदरबार प्रवेश गर्नुभएको हो। देउवाका लागि प्रधानमन्त्रीको पद पुरानै हो, तर उहाँलाई सिंहदरबारमा स्वागत गर्ने सरकारका सचिव भने सबै नयाँ हुन्। चौथो पटक प्रधानमन्त्रीको कार्यभार सम्हाल्न सिंहदरबार छिरेका देउवालाई विशिष्ट श्रेणीका 3 दर्जनभन्दा बढी कर्मचारीले स्वागत गरेका छन्। सरकारका सचिव र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका कर्मचारीबाट पुष्पगुच्छा लिएर पदभार सम्हालेका देउवाले सदाचार नीति बनाउने र अन्तर्प्रदेश परिषद गठन गर्ने निर्णय गर्नुभएको छ। प्रधानमन्त्री देउवाले संवैधानिक व्यवस्था अनुरूप प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सचिवालय रहने गरी अन्तर्प्रदेश परिषद गठन गर्नुभएको हो।
एउटा नेपालको संविधानको धारा 234 मा सम्माननीय प्रधानमन्त्रीले अध्यक्षता गर्ने अन्तर्प्रदेश परिषद छ। त्यो परिषदको सचिवालय प्रधानमन्त्री कार्यालयमा स्थापना गर्ने चाहिँ स्वीकृति चाहिँ सम्माननीय प्रधानमन्त्रीबाट भएको छ। दोस्रो, सबै सेक्टरलाई पब्लिक सेक्टरको सदाचार नीतिको मस्यौदा गरी पेश गर्ने भन्ने चाहिँ छ।
कार्यभार सम्हालेपछि मन्त्रीपरिषद बैठकमा सहभागी भएका प्रधानमन्त्री देउवाले सञ्चारकर्मीलाई भने कुनै प्रतिक्रिया दिनु भएन। सरकारले माघ 7 गतेभित्र तीनै तहको निर्वाचन गर्ने निर्णय गरेको छ। नवगठित मन्त्रीपरिषदको पहिलो बैठकले स्थानीय तहको दोस्रो चरणको निर्वाचन तोकिएको मितिमै तथा प्रदेश र सङ्घको निर्वाचन पनि माघ 7 गतेभित्रै गर्ने निर्णय गरेको हो। बैठकले संविधान कार्यान्वयन र सङ्क्रमणकालीन व्यवस्थापनलाई मुख्य प्राथमिकता दिएर काम गर्ने निर्णय गरेको छ। बैठकले भूकम्पबाट क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माणको कामलाई तीव्रता दिने, आर्थिक समृद्धिमा ध्यान केन्द्रित गर्ने र आपूर्ति व्यवस्थापन सहज तुल्याउने निर्णय गरेको अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्कीले जानकारी दिनुभयो।
अहिलेको सरकारको प्राथमिकता संविधानको कार्यान्वयन र सङ्क्रमणकालीन व्यवस्थापन, स्थानीय तहको दोस्रो चरणको निर्वाचन तोकेकै मितिमा सम्पन्न गर्ने, 2074 माघ 7 गतेभित्र सङ्घीय र संसद र प्रदेशहरूको निर्वाचन सम्पन्न गर्ने, पुनर्निर्माणको कार्यलाई प्रभावकारी र तीव्र बनाउने, सेवा प्रवाहको प्रभावकारितालाई जनतासम्म पुर्याउने, आर्थिक समृद्धिलाई महत्त्व दिने, शान्ति सुरक्षाको प्रत्याभूति र दैनिक जीवनसँग सम्बन्धित आपूर्तिलाई सहजीकरण गर्ने र शान्ति प्रक्रियालाई पुरा गर्ने, यिनै सम्बन्धमा आजको मन्त्रीपरिषदको बैठकमा छलफल भएको छ।
नवगठित मन्त्रीपरिषदको पहिलो बैठक आधा घण्टा बसेको थियो। नवनियुक्त अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्कीले इतिहासमा सबैले स्मरण गर्ने गरी काम गरेर देखाउने दावी गर्नुभएको छ। नवनियुक्त अर्थमन्त्री कार्कीमाथि कार्यभार नसम्हाल्दै अर्थतन्त्रको ज्ञान नभएको भनेर आलोचना सुरु भएकामा उहाँले मुलुकको आर्थिक समृद्धिलाई केन्द्रमा राखेर काम गर्ने र आफ्नो कामलाई इतिहासमा सबैले स्मरण गर्ने बताउनुभयो। बुधबार अपराह्न अर्थ मन्त्रालय पुगेर कार्यभार सम्हालेका मन्त्री कार्कीले मुलुकको अर्थतन्त्रलाई कल्याणकारी राज्यको मार्गमा अगाडि बढाउने बताउनुभयो। उहाँले आर्थिक समृद्धिका लागि लगानी मैत्री वातावरण निर्माण र उपलब्ध स्रोत साधनको समुचित प्रयोग आफ्नो प्राथमिकताको विषय भएको बताउनुभयो।
र मेरो प्रयत्न देशको आर्थिक समृद्धिलाई अगाडि बढाउने र मुलुकलाई कल्याणकारी राज्यको मार्गमा अगाडि बढाउनका निमित्त म अर्थमन्त्रीको हैसियतले त्यस दिशामा मुलुकको अर्थतन्त्रलाई अगाडि बढाउन चाहन्छु।
पूरक बजेटको विषयमा के हुन्छ?
मन्त्रीज्यू, पूरक बजेट आउँछ कि आउँदैन, के हुन्छ? यो सरकारले त काम चलाउ थियो, पूरक करका दायराहरू
तपाईहरुसँग मैले धेरै विस्तृतमा छलफल गर्नेछु र अहिले म तपाईहरुलाई मात्र यति भन्नेछु, यो सरकारले लगानी मैत्री वातावरणको सृजना गर्नेछ र मुलुकमा जति साधन र स्रोतहरू छन् ती साधन र स्रोतहरूको परिचालन गरेर देशलाई समृद्धिको दिशामा अग्रसर गराउनका निमित्त इतिहासमा स्मरण गर्ने किसिमको कार्य गर्नेछ।
बनाउँछ।
पदभार सम्हाले लगत्तै अर्थमन्त्री कार्कीलाई अर्थ मन्त्रालयका सचिवद्वय डाक्टर शान्तराज सुवेदी र राजन खनाल तथा नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले मुलुकको आर्थिक अवस्थाबारे जानकारी गराउनुभयो। सचिवद्वय सुवेदी र खनाल तथा गभर्नर नेपालले 7 खर्ब 30 अर्ब राजस्व सङ्कलन, 7.2% आर्थिक वृद्धि, वित्तीय आयोग र अन्तर सरकारी वित्त हस्तान्तरण सम्बन्धी कानुन निर्माण तथा व्यापार घाटा न्यूनीकरण अर्थतन्त्रका मुख्य चुनौती भएको बताउनुभयो।
महत्त्वपूर्ण चुनौतीको रूपमा रहेको हाम्रो पेन्सन खर्च 45 अर्बभन्दा बढी वार्षिक पेन्सनमा खर्च हुन्छ। राज्यले आगामी दिनमा त्यो धान्न नसक्ने अवस्था भएको हुनाले योगदानमा आधारित पेन्सन प्रणाली लागू गर्नुपर्छ भनेर हामीले त्यसको कानुनको मसौदा बनाएका छौँ। कानुन मन्त्रालयमा अन्तिम चरणमा छ। त्यो आगामी साउन 1 गतेदेखि नियुक्ति हुने कर्मचारीको हकमा योगदानमा आधारित पेन्सन प्रणाली लागू गर्ने भनेर हामी अगाडि बढाइरहेका छौँ। त्यसलाई छिटो गर्ने, पार्लियामेन्टमा पुर्याउने र त्यसको सहजीकरण गर्नेमा अलिकति हामी अर्थ मन्त्रालय, खास गरी हाम्रो नेतृत्व गर्ने मन्त्रीज्यू लाग्नुपर्ने त्यो छ एउटा। आगामी वर्षको लागि 730 अर्ब राजस्व सङ्कलन हुन्छ भनेर लक्ष्य राखेको छ। त्यो हामीलाई अत्यन्त चुनौतीपूर्ण छ। यो अर्थमन्त्रीको, अर्थ सचिवको, राजस्व सचिवको चुनौती र सफलता यसैमा रहन्छ।
यो पटकको बजेट सङ्घीयता कार्यान्वयन गर्ने महत्त्वपूर्ण बजेट भएको हुनाले अहिले तल्लो स्तरमा, खास गरी स्थानीय स्तरमा ठुलो रूपमा वित्तीय हस्तान्तरण भएको छ। त्यो वित्तीय हस्तान्तरणलाई सहजीकरण गर्ने, हामीले कार्यविधि बनाइदिने, मार्गदर्शन बनाइदिने, त्यसका अरू निर्देशनहरू जारी गर्ने कुराहरूमा हामीले धेरै चनाखो भएर काम गर्नुपर्ने हुन्छ।
हामीलाई सबभन्दा खतरनाक भनेको आयात हो। आयात अहिले 10 महिनाको अवधिमा 809 अरबको चाहिँ वृद्धि भएको छ, जसले गर्दा निर्यात हाम्रो 61 अरब मात्रै गर्न सकेका छौँ 10 महिनामा, र व्यापार घाटा 747 अरब छ। यो के हो भन्दा एक किसिमले व्यापार घाटा कसरी कम गर्ने भन्ने अहिले हाम्रो आर्थिक र वित्तीय क्षेत्रको सबभन्दा ठुलो चुनौती पनि।
सचिवद्वय सुवेदी र खनाल तथा गभर्नर नेपालले अर्थतन्त्रका चुनौतीबारे अवगत गराएपछि अर्थमन्त्री कार्कीले इमान्दारी अपनाई सुशासन र पारदर्शिता कायम गरी चुनौतीको सामना गर्ने बताउनुभयो। पूर्व कार्यवाहक महालेखा परीक्षक सुकदेव भट्टराई खत्रीले पदबाट राजीनामा दिनुभएको छ। महालेखा परीक्षकबाट भानुप्रसाद आचार्यले अवकाश पाएपछि 11 महिनासम्म कार्यवाहक महालेखा परीक्षकको जिम्मेवारी सम्हालेका खत्रीले महालेखा परीक्षकमा टंकमणि शर्माको नियुक्तिप्रति असहमति जनाउँदै बुधबार राजीनामा दिनुभएको हो। खत्री राजपत्राङ्कित विशिष्ट श्रेणीमा शर्माभन्दा पहिले बढुवा हुनुभएको थियो।
आफूभन्दा निकै पछाडि सचिवमा बढुवा भएका शर्मालाई महालेखा परीक्षक नियुक्त गरिएको अवस्थामा प्रशासनिक मान्यता एवं नैतिकताका आधारमा शर्मासँग रहेर काम गर्न अप्ठ्यारो हुने भएकाले राजीनामा दिएको खत्रीले बताउनु भएको छ। संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले शर्मालाई जेठ 8 गते महालेखा परीक्षकमा नियुक्त गर्नुभएको थियो। खत्रीले बुधबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा 2 पृष्ठ लामो राजीनामा पत्र बुझाई त्यसमा कार्यवाहक महालेखा परीक्षकको रूपमा आफूले आर्थिक सुशासन कायम गर्न सबैले अनुभव गर्ने गरी काम गरेको उल्लेख गर्नुभएको छ। खत्रीले महालेखा परीक्षकको 54औं प्रतिवेदन मार्फत कर फर्स्यौट आयोगले व्यापारीहरूलाई छुट दिएको 20 अर्ब रुपैयाँ राजस्व असुल गर्न सिफारिस गर्नुभएको थियो। खत्रीले गरेको सिफारिसमा टेकेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कर फर्स्यौट आयोगमा सदस्य सचिवको रूपमा रहेर काम गरेका आन्तरिक राजस्व विभागका महानिर्देशक चुडामणि शर्मालाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। सेयर बजारले नवनियुक्त अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्कीलाई रातो झण्डा देखाएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्रीमा निर्वाचित भएको दिन 35 अङ्कले बढेको सेयर बजार मापन गर्ने नेप्से परिसूचक भोलिपल्टै 14.24 अङ्कले घटेको छ। मंगलबार काङ्ग्रेस नेता महेश आचार्य अर्थमन्त्री हुने खबर फैलिएकामा बुधबार अर्थमन्त्रीका रूपमा ज्ञानेन्द्रबहादुर कार्कीले जिम्मेवारी सम्हाल्नु भएको छ। तर सेयर बजारले भने कार्कीमाथि अविश्वास गरेको छ। बजार खुलेको 15 मिनेटमा 13 अङ्कले बढेको परिसूचक अर्थ मन्त्रालय कसले सम्हाल्ने भन्ने विवाद बाहिर आउँदा ओह्रालो लागेको हो। बुधबार उत्पादनमूलक समूह बाहेक सबै समूहका परिसूचक ओह्रालो लागेका छन्। वाणिज्य ब्याङ्क समूहको परिसूचक 12.84, जलविद्युत समूहको परिसूचक 19.15, बीमा समूहको परिसूचक 115.78, विकास ब्याङ्क समूहको परिसूचक 18.27 अङ्कले घटेको छ। परिसूचक घटेको दिन कारोबार रकम पनि ओह्रालो लागेको छ। नेपाल स्टक एक्सचेन्जमा बुधबार 76 करोड 47 लाख 36 हजार रुपैयाँको सेयर किनबेच भएको छ। यो कारोबार रकम मङ्गलबारको तुलनामा 15 करोड 46 लाख रुपैयाँले कमी हो। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री देउवाद्वारा 8 सदस्यीय मन्त्रीपरिषद गठन। माघ 7 गतेभित्र तिनै तहको निर्वाचन गर्ने मन्त्री परिषदको निर्णय। नयाँ अर्थमन्त्रीका लागि व्यापार घाटा न्यूनीकरण मुख्य चुनौती। इतिहासमा सबैले स्मरण गर्ने गरी काम गरेर देखाउने नवनियुक्त अर्थमन्त्री कार्कीको उद्घोष।
र सेयर बजारले नवनियुक्त अर्थमन्त्री कार्कीलाई पत्याएन। नेप्से परिसूचक 14 अङ्कले घट्यो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।